हामीलाई जीवन दिनुभयो, समय दिनुभयो, धन्यवाद। तपाईँको उपस्थिति, तपाईँको कृपाको लागि धन्यवाद। हामीलाई साँच्चै नै माया गर्नुभयो।
सहायता गर्नुहोस्।
आज यस ठाउँमा भेला भएका छौँ। तपाईँको महिमा जय जयकार
ल, happy birthday! Wow!
ताली!
ताली!
ताली! ताली, ताली!
ल,
हुँदैन त्यस्तो।
आइज बाबु।
चाहनुहुन्छ। उहाँले हाम्रो जीवनमा पनि नयाँ खुसी र आनन्द दिन चाहनुहुन्छ। यद्यपि हामी उमेरले कोहीजना पाको छौँ यहाँनिर, कोहीजना हामी यहाँनिर शारीरिक एउटा लडाइँमा छौँ, सङ्घर्षमा छौँ, पीडामा छौँ होला, अभावमा छौँ होला, तर पनि परमेश्वरले हामीलाई पीडामा, अभावमा पनि परमेश्वर हामीलाई बनाइरहेको, निर्माण गरिरहेको एउटा उहाँको उद्देश्य लुकेको छ। कहिलेकाहीँ हामी दुःखित हुन्छौँ, कहिलेकाहीँ हामी एकदमै सङ्घर्ष गरेर एकदमै निराशा हुन्छौँ। हामीले निराशा हुनु हुँदैन भनेर बाइबलले सम्झाउँछ। कहिलेकाहीँ हामीले के सोच्छौँ भने, सायद मेरो जीवन चाहिँ यत्तिकै होला कि भनेर, तर होइन। हामी जब दुःख, वेदना, पीडा, रोग, बिमारी, अभाव, गरिबीमा हुन्छौँ, त्यतिखेर परमेश्वर हाम्रो जीवनलाई बनाउँदै गरेको हुन्छ। सायद त्यो जीवनको लागि एउटा अनुभव होला, त्यो एउटा हाम्रो लागि अप्ठ्यारो बाटो भएर आशिष पाउने, हामीले चङ्गाइ पाउने, हामीले हाम्रो जीवनमा खुसी पाउने एउटा समयले हामीलाई प्रतीक्षा गरिरहेको छ। आज यो बालक सानो छ, उसले धेरै कुरा बुझिरहेको छैन। तर यो दौडमा यो बालक जब हुर्किँदैछ, उसले पनि एक दिन चाहिँ हामी जस्तै आनन्दित भएर कसैको सेलिब्रेसन गर्नेछ बर्थडे। अनि उसले पनि सानो नानीहरूलाई भन्छ, "ल, राम्रोसँग बस है" भनेर भन्छ। हामी प्रत्येकको जीवन चाहिँ एउटा चक्रमा छ। परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। विशेष गरी यो बालक अनुग्रहलाई तपाईँको चरणमा ल्याउँदछौँ। उसले अहिले भर्खरै पहिलो उसको 1 सालको। ल, happy birthday! Wow!
Wow! ताली!
ताली!
ताली! ताली, ताली!
अर्जुन बाबु, बच्चालाई यसो लगाइदिनु नि भिडियोमा।
ए, हुँदैन त्यस्तो।
हुन्छ, बर्थडेमा नि
आइज बाबु।
भाइले
केक काटेर।